एउटा गीत तपाईँहरूले अत्यन्तै मन पराउनु भएको थियो। आदरणीय दाई पशुपति दाईले सम्मानमा व्यक्त गर्दै तपाईँहरूले सुनेको गीत यसमा मिल्छ भने ताली बजाइदिनु होला। मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। बहुत चल्यो यो गीत, हेर्नुहोस्, अत्यन्तै सुपर डुपर भयो। पशुपति शर्माले नयाँ खालको सिर्जना गरेछन् भनियो। यो गीत सुन्दै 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 गइयो। म जब गाउँतिर आएँ, एउटा दाइको विवाह थियो, मलाई त्यहाँ बोलाइएको थियो। म अलिकति मादल बजाउन जानेको हेर्नुहोस्। अब यो जिउती नाच्ने बेलामा ठुलो मान्छेलाई जान नदिने, मेरो दुइटै आँखा बन्द गरेर मादल बजाउन लगाइदिनु हेर्नुहोस्। अब मैले मादल बजाउने आँखा बन्द गरेँ, आमाहरू कस्तो नाचे कस्तो नाचे हेर्नै पाइएन हेर्नुहोस्। त्यहाँनिर मैले यो गीत सुने, हे हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदेलान, जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदेलान, अरे जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदेलान। पशुपति शर्माले खुब नयाँ गीत गायो भने त त्यही जिउतीको गीत यता ल्याएर माया भनेर फेरि हेर्नुहोस्। यसरी गीत परिवर्तन गरेछ। विवाह पनि भयो हेर्नुहोस्, छोराले विवाह गरेर लिएर आयो, घर जाम बन्यो, सबै भयो। हामी नेपालीको पीडा यस्तै छ, नेताहरू भाषण मात्रै गर्छन्, हामी विदेश नगई हुँदैन। छोरो विदेश पुगिसक्यो हेर्नुहोस्। विदेश पुगेपछि आमालाई गर्ने माया अब अलिकति श्रीमतीतिर आयो होला। अनि आमाले फोन गर्नुभयो छोरालाई, हे रातो साडी लाउन मन लागेको छ छोरा, तिमी आउन मन लागेको छ भनेर तर सोच्नुभयो। उताबाट छोराले फेरि उत्तर दिन थाल्यो हेर्नुहोस्। अब कमाएको पैसा बत्ती जति छ त्यो सबै श्रीमतीले लान थाल्यो। आमालाई फोन पनि छैन, सम्पर्क पनि छैन। अनि छोराले उहीँबाट गीत गाइदियो, हे कमाएको श्रीमती जति आमालाई त चिनी र चियापत्ती। छोराले त उहीँबाट गीत गाइदिनु थाल्यो। यसरी गीतहरू बिग्रिँदै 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 गइसकेपछि आजहरू एउटा गीत फेरि अत्यन्तै चलेको गीत, तपाईँहरूले सुनेको गीत छ, यसमा पनि ताली बजाइदिनु होला। प्रयोग गरेर युवा साथीहरू, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने। गीत यस्तो चल्यो हेर्नुहोस्, यसले क्वेसन मार्क गरेको छ, निराजैले रिसाउने, निराजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने। यत्रो गीत बनायो, यत्रो गीत चल्यो, माया कहिले मिसाइन्छ भन्ने कुरो थाहा हुँदैन। मैले युट्युबमा गएर खोजेँ, गुगलमा गएर खोजेँ, यो माया कहिले कहाँ गएर मिसाइन्छ भन्ने कुरै भेटाइनँ हेर्नुहोस्। यसो टिरिक लागेको यसको उत्तर मैले मात्रै जाने, अरू कसैले जानेको छैन। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, आउने वैशाखमा बिहा गर्ने र माया मिसाउने। उत्तर त म ठ्याङ्की ठ्याङ दिन्छु नि हेर्नुहोस्, बहुत जानेको मान्छे। गीतहरू यस्तै यस्तै छन्। अर्को गीत पनि यस्तै छ हेर्नुहोस्, अत्यन्तै चल्यो। अरे घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। यो गीत पनि चल्यो, त्यत्तिकै हावा हावामा चल्यो हेर्नुहोस्। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। त्यो सन्चो र बिसन्चो सोचेको कसलाई? गाईलाई हो, भैँसीलाई हो, आउने कुलैलाई हो? यहाँ खुलेन। यो गीत खुलाइदिएको भए अझै चल्थ्यो। अरे घरमा पराल बारीमा बन्सो, गाई र भैँसी दुईटैलाई बिसन्चो। यो भइदियो अब अझै राम्रो हुन्थेन। अस्ति हावाहुरी आयो हेर्नुहोस्, बहुत ठुलो हावाहुरी आयो। यहाँका पनि सबै ड्राइभरहरू सबै भत्काइदिएछ, सबै उडाइदिएछ। मैले पनि मेरो घरको छतमा सबै कपडाहरू धोएर राखेको थिएँ, साँझ लिन जाँदाखेरि सबै उडाइदिएछ हेर्नुहोस्। जब यो हावा लाग्छ, हामीलाई कता कता लाग्छ, हामीलाई पनि उडाउँछ कि जस्तो यहाँ अत्यन्तै चर्चित कार्यक्रम सञ्चालक भुवनजी हुनुहुन्थ्यो, अत्यन्तै दुब्लो, मभन्दा नि पातलो, उहाँले त हावाले पनि उडाएर ओजुन डाँडातिर लान्छ कि भन्ने पिर पर्छ। म बिस्तारै बिस्तारै मैले खासमा कार्यक्रम संयोजकलाई धेरै धेरै धन्यवाद, मलाई आधा घन्टा टाइम पुरै दिनुभएको छ। म हिजो आएको, म अस्तिबाट कुरेर बसेको कारणले आधा घन्टा टाइम दिएको कारणले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज बिहानै मलाई एउटा फोन आयो। आज पनि हरेक कुराहरू फेसबुकबाट, हरेक कुराहरू मोबाइलबाट हुन्छ, हो कि नै? मोबाइलबाट कुरा गर्यो, मोबाइलबाट फोटो हेऱ्यो, मोबाइलबाटै बिहा गर्यो, धन्न मोबाइलबाटै बच्चा पाउन मिलेको छैन अहिलेसम्म। त्यो पनि मिल्छ, त्योसम्म मिलेको थिएन र मलाई पिर लाग्थ्यो। आज बिहान त्यो पनि मिल्यो। हेर्नुहोस्, आज बिहानै मलाई फोन आयो एकजनाबाट, बिहान 6 बजे उठ्दा बित्तिकै फोन आयो, हेलो बाबा कहाँ हुनुहुन्छ? म तमघास छु। आज फेरि केटीहरूले फेरि बुवाफेरलाई बाबा भन्छन्, के बाबा बाबा मलाई भन्ने, बाबुलाई भन्ने बाबा हुन्छ के, आफ्नो बुवाफेरलाई भन्ने बाबा हुन्छ। फोन आयो, बाबा अत्यन्तै सुखको कुरा भनौँ कि दुःखको कुरा भनौँ, हेर्नु न म त गर्भवती भएकी छु। अब त गर्भवती कसरी भई? हामी फोनमा मात्रै कुरा गरेका छौँ, भिडियो कल मात्रै कुरा गरेका छौँ, हामी भेटै भएका छैनौँ, अब गर्भवती त कसरी भइस्? भोलि बोल्नुहुन्छ म गर्भवती भएको छु। यदि भोलि बोल्नुहुन्छ भने मैले प्रेम सुनालाई लगाएर यो कुरा सबै लगाइदिन्छु र अनि कहानी बनाइदिन्छु। ठुलो काम हेर्नुहोस्, अब बिहाै भएको छैन, भेटघाटै भएको छैन, फेसबुकमा कुरा भएको, अलिअलि भएको भिडियो कल हो, धन्न भिडियो कलबाट त बच्चा गर्ने सिस्टम मसँग आएको छैन, त कसरी गर्भवती भइस्? फेरि सोधे, तपाईँ भोलि नबोल्नुहोस्, यदि तपाईँ यस्तै गर्नुहुन्छ भने म प्रेम सुनालाई आजै फोन गर्छु र ओजेलका खबरमा सबै म उज्जवलले गर्भवती गराएको हुन्छु। ठुलो काम हेर्नुहोस्, अहिलेसम्म म खानै खाएको छैन। कारण के रहेछ भने त बल्ल यहाँ आएर बसेपछि बाबा रिसाइसिन्छ क्या, आज एप्रिल फुल हो कि फाट्ने दिनमा रिसाइछ, नत्र त म सिद्धिसकेको थिएँ नि। अब नत्र भने प्रेमदालाई घुस खुवाउन पर्थ्यो, दाइ यो क्यान्सल गरिहाल्नुहोस्, यो होइन भनिहाल्नु पर्थ्यो। यो बाबा भन्ने शब्दले अत्यन्तै बिगारिसक्यो। हेर्नुहोस्, एउटा घटना सुनाउँछु म तपाईँलाई। आज पनि अब केटीहरूले बाबा भन्ने चलनले बढी आएको छ। हिजो हाम्रो रमेश राई एक दिन बिहान टन्न कपडा सुकाएर, छतमा सुकाएर धोइसकेपछि आफ्ना बाहिरका भित्रका सबै कपडा सुकाएपछि बाहिर बजार जानुभएछ बुहारी रानीले। ससुराबा बिचरा सहर झरेको, ससुराबा र छोरो एकै ठाउँ रहेछन्। छोरो पनि के काम परेर बाहिर टोइलेटतिर कता गयो होला, त्यही बेला बुहारीको फोन आएछ। यसो हेर्दाखेरि बुहारीको फोन छ, ससुराबाले उठाउनु पर्यो, केही विशेष काम होला भनेर। यताबाट ससुराबाले झ्याप्प फोन उठाएको, उताबाट फोन आयो बुहारीको, आफ्नै बुढो सम्झेर होला, बाबा म आज आउन ढिला हुन्छ, छतका कपडा उठाइसेन। ससुराबाले फेरि बुहारीले मारिहाली कपडा नउठा भने भनेर हुन्छ हुन्छ, उसले कमसेकम ससुरा बुढाको र आफ्नो बुढाको त भोइस चिन्नुपर्छ नि, त्यो पनि चिनिन्छ। फेरि कल गरेर बाबा यति माथिका कपडा उठाइसेन भने साँझ आएर मैले तपाईँलाई हानिदिन्छु नि। ससुरो बा फेरि फेरि काम हेर्नुहोस्। अब बुहारीले हानी भने टेन्सन हुने भयो, बिचरा छता गएर खुरु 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 कपडा उठाउँदै उठाउँदै जाँदाखेरि नजिक जाँदाखेरि बडा पर्छ हेर्नुहोस्। ससुराबा बाहिरका भित्रका सबै कपडा उठाउँदै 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 जाँदाखेरि बुहारीका बडा बुहारीका कट्टु पेन्टी त ससुरा छुन हुन्न नि त। सिन्काले यसो कोट्याउँदै कोट्याउँदै उठाउँदै कोट्याउँदै उठाउँदै गरेको फ्याट्ट त्यो बेला बुहारी आएपछि ससुराबाले के गरेको? तिमीले बिहान भनेको होइन बाबा मेरो माथिको कपडा सबै उठाइदिनु न भनेर। कहिले काहीँ बोलीले फरक पार्छ। उसले आफ्नो बुढालाई बाबा भनेको, तर त्यहाँ ससुरा बाबा पर्यो। एकचोटि हामी बाबा भन्नुहुन्न, ससुराबालाई ससुराबा भन्नुपर्छ, श्रीमानलाई श्रीमान भन्नुपर्छ भनेर ताली बजाउनुहोस् त। स्याबास, यो नबजाउने भए सबै त्यही हुने, बाबा बाबा भनिहाल्छ। टाइम धेरै छैन, मैले बुझेको छु। अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ, म सम्मान भाव व्यक्त गर्न चाहन्छु सबैजनालाई। आज पनि केटाकेटीहरू धेरैभन्दा धेरै ट्यालेन्ट भइसकेका छन्। म हरेक मेला महोत्सवमा जाँदाखेरि पहिला पहिला खालि जहिले पनि बच्चाहरू हराउँथे, आज पनि बच्चाहरू हराउनन्, आमाहरू बाबुहरू हराउँछन्। हेर्नुहोस्, हिजो पनि यहाँ एउटाको आमा हराउनु भएको थियो, बिचरा बच्चा यहाँ थियो, आज पनि एउटाको आमा हराउनु भएको थियो। पहिला पहिला बच्चाहरू हराउँछन् कि भनेर आमाहरूलाई टेन्सन हुन्थ्यो, पहिला पहिला बच्चाहरू हराउँछन् कि भनेर बाउहरूलाई टेन्सन हुन्थ्यो। आजभोलि बच्चाहरूले मेरो बाउ हराउँछ कि भन्ने टेन्सन हुन्छ, मेरो आमा हराउँछ कि भन्ने टेन्सन हुन्छ। बच्चाहरू ट्यालेन्ट भइसकेका छन्। अस्ति भर्खरै म एउटा कलेजमा मेरो साथीसँग गएको, उसले पढाउने स्कुलमा गएको, उसले सबै बच्चाहरूलाई भन्यो, अब बच्चाहरूले सबैजनाले होमवर्क गरेर आउनुपर्छ, यदि जब होमवर्क कसैले गर्दैन म सब बच्चाहरूलाई अर्को दिन आउँदा कुखुरो बनाइदिन्छु।